नमस्ते नमस्ते सम्पूर्ण मेरा सम्पूर्ण साथीहरूमा नमस्कार। पुनः उपस्थिति भइसकेको छु म रेउले कम्प्युटर र आज तपाईहरुलाई आज मैले चाहिँ एक दुईटा एप्सको बारेमा चाहिँ जानकारी गराउने छु र त्यो एप्स रहेको छ एउटा इरेजर भन्ने एप्स छ। इरेजर एप्सबाट फोटो कसरी काट्ने भन्ने कुरा तपाईलाई चाहिँ थाहा नहुन सक्छ र थाहा हुनेहरूको लागि खासै केही छैन र थाहा पाउनु भएको छैन भनेपछि हजुरले अवश्य भिडियो हेर्नुपर्ने र अहिले मसित नेट छैन र मैले इन्टरनेटबाट डाउनलोड गरेर राखिसकेको छु। मैले पहिले प्ले स्टोर डाउनलोड गरेर राखेको छु र यसको न ब्याकग्राउन्ड इरेजर भन्ने छ, ब्याक सर्वप्रथम हेर्नु होला। यो मैले चाहिँ मोबाइल स्क्रिनमा डाउनलोड गरेर राखेको छु। मोबाइल इरेज के अरे सरी ब्याकग्राउन्ड इरेजर भन्ने लेखेको छ यहाँनिर, यसलाई क्लिक गर्नु होला र यो ब्याकग्राउन्ड इरेजर भन्नेलाई क्लिक गरिसकेपछि हजुरले गरिसकिसकेपछि ब्याकग्राउन्ड इरेजरलाई क्लिक गरिसकेपछि how to use भन्ने लेखेको छ माथि र तर लोड एउटा फोटो लोड अफ फोटो लेखेको छ, यसमा क्लिक गर्नु होला र यति क्लियर यति गरिसकेपछि ब्राउजर खुल्छ र यति गरिसकेपछि हजुरहरूले जानुहोला टक्क यहाँ गएर आफ्नो एउटा फोटो चुज गर्नुहोला। मैले एउटा फोटो चुज गर्न गइरहेको छु र टक्क लगाएर यसरी यति गरेर चाहिँ फोटो ओपन हुन्छ। यति डन बटन क्लिक गर्नुहोला माथि र डन बटन क्लिक गरिसकेपछि हजुरले चाहिँ यहाँ चाहिँ म्यानुअली भन्ने छ एउटा हैन। म्यानुअली भनेपछि म्यानुअली आफैले चाहिँ कसरी म्यानुअली काट्ने, आफैले यसरी काट्ने हो, सर र काट्ने हो। त्यसपछि अब अटो भन्ने छ, अटोमा क्लिक गरिसकेपछि अटोमा हजुरहरूले चाहिँ यसरी चाहिँ ब्याकग्राउन्ड चाहिँ क्यामेराबाट खिचेको ब्याकग्राउन्डलाई चाहिँ हटाउन सक्नु हुँदैन, किनकि अब कुनै ग्रिन कलर रेड कलर छ भने चाहिँ एकमुष्ट कलर छ भने त्यसलाई चाहिँ हटाउन सकिन्छ। अहिले म देखाउँछु र अहिलेलाई चाहिँ हामीले म्यानुअल गर्नुपर्ने हुन्छ। म्यानुअल गरिसकेपछि टक्क म्यानुअल गएर अनि चाहिँ यसलाई साइज बढाउनु होला, यो टुल्सको ब्रुसको साइज बढाउनु होला, सर औँलोले चलाउनु होला। यसरी यसरी काट्दै काट्दै जानु छ, कति सजिलो छ होइन। सजिलो तरिकाले चाहिँ तपाईँहरूले फोटोको ब्याकग्राउन्ड चेन्ज गरेर अर्को सिन हालेर चाहिँ सजाउन सक्नुहुन्छ। यति गरिसकेपछि हजुरहरूले टक्क म अहिले खासै देखाउँदैन, धेरै देखाउँदैन, मैले अलिअलि सामान्य देखाउँछु, मिलाएर हजुरले काट्न सक्नुहुन्छ र मैले अहिले यति नै काट्छु, धेरै काट्दैन। म हजुरलाई देखाउनको लागि मात्रै अहिले देखाइरहेको छु र हजुरले मिलाएर काट्नु होला। जति जुम गर्यो उति जुम जति गर्नुहुन्छ, जति जुम गर्यो उति काट्न मजा आउँछ र मिलाएर यसरी काट्नु होला। जति जुम गरी हेर्नुहोस् ल, थाहै हुँदैन कि जुम जति गर्यो उति काट्न मजा आउँछ, सजिलो हुन्छ। र यति गरिसकेपछि हजुरले चाहिँ माथि डन बटन क्लिक गर्नुपर्ने हुन्छ र डन बटन क्लिक गरेर चाहिँ साइजमा चाहिँ यस्तो छ राख 5 राखिदिनु होला। यति राखिसकेपछि टक्क सेभ बटन जानु होला। सेभ हुँदैछ र सामान्य मैले फिनिस गरिदिएँ र फेरि अर्को चाहिँ अब म्यानुअलबाट गइयो। म्यानुअलबाट अब चाहिँ अब हामी अटोमा जानेछौँ। अहिले अटोमा जान्छौँ। सरी कहाँ क्लिक हो, लोड फोटोमा जाउँ, ग्यालरीमा जाउँ र त्यसपछि हजुरलाई चाहिँ एउटा ब्याकग्राउन्ड चेन्ज भएको एउटा फोटो ल्याउँछु र अटोबाट कसरी चाहिँ अटोले के काम गर्दो रहेछ भन्ने कुरा हजुरलाई स्पष्टै देखाइदिन्छु मैले। त्यसपछि यहाँ गइसकेपछि लास्ट जान्छु म, एकजनाको फोटो छ यहाँ, फेरि कहाँ गयो? अटो र म्यानुअल भनेको के रहेछ भनेको हजुर थाहा पाउनुहुन्छ है। ल हेर्नुहोस्, अब टक्क मैले एउटा ब्याकग्राउन्ड चेन्ज भएको फोटो ल्याउँछु मैले यहाँ। अब हजुरले खासै के गर्नु पर्दैन, चाहिँ डन बटन क्लिक गर्ने र डन बटन क्लिक गरिसकेपछि हजुरले चाहिँ अटोमा क्लिक गर्नु होला। अटोमा क्लिक गरेपछि सामान्य यो पलोले टक्क छोइदिनु होला। हेर्नुहोस् आफै जान्छ ब्याकग्राउन्ड। फेरि अन्डो गरेँ मैले, यो चाहिँ यो गोलो घेरा लागेको छ, यो प्लस लेखेको छ, यसलाई बिचमा ल्याएर निलोमा यो निलो भागमा ल्याएर यस्तै ट्याक्क दबाएर छोडिदिनुहोस्। यति गरिसकेपछि तपाईँको अटोमेटिक ब्याकग्राउन्ड हट्नेछ। यति सजिलो तरिकाले हटाउन सकिन्छ र अटोको फाइदा यो छ है साथीहरू। र यसलाई चाहिँ सामान्य डन गर्छु मैले र फेरि उही तरिका हो र सेभ गरिदिएँ मैले, सेभ हुँदैछ। ल हेर्नुहोस् है, अब यसैलाई तपाईँले अर्को चाहिँ सिन हालेर चाहिँ सजाउन सक्नुहुन्छ है साथीहरू। प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि यो चाहिँ एउटा इमोजी लेटर मेकर भन्ने छ, त्यसलाई चाहिँ यहाँनिर म राखेको छु। यहाँनिर चाहिँ यो इरेजरको यो साइडमा छ, यसलाई क्लिक गर्छु मैले। र यसलाई क्लिक गरिसकेपछि तपाईँले ध्यान दिएर हेर्नु होला, राम्रो त भिडियो राम्रो त ध्यान दिएर हेर्नु होला। मलाई पनि साह्रै आश्चर्य लागेको थियो र यो कसरी होला भन्ने कुरा चाहिँ मैले पत्ता लगाइसकेको अवस्था छ। ल हेर्नुहोस् है, लेटर भन्ने ठाउँमा क्लिक गरेर माथि लेटर लेखेको छ, लेटर ठाउँमा क्लिक गर्नु होला। म लेख्छु ह्याप्पी बर्थडे टु you लेख्नु, ह्याप्पी बर्थडे लेखौँ है। लेखिसकेपछि HAPPY happy BIRTHDY ल ह्याप्पी बर्थडे मैले लेखेँ होइन। ह्याप्पी बर्थडे लेखिसकेपछि तल हेर्नुहोस् है, यस्तो मजाले भन्छ कि होइन, त्यो तरिकाले बनेको तपाईँले हेर्नु होला। ह्याप्पी बर्थडे भनेर तल देखाएको छ, हेर्नुहोस् सर। यो यस्तोमा बन्छ कि हजुरहरूले अब के वर्ड लेख्न चाहनुहुन्छ होइन, कसरी यस्तो तरिकाले अक्षर चाहिँ बन्न सक्छ क्या। र हजुरले अब यसलाई के गर्नु पर्दैन। अब यसलाई तपाईँले चाहिँ लेखि अब ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुन्छ हजुरहरूले होइन। यसको चाहिँ उ छ थिम्स भन्ने होला, कलर चेन्ज गरौँ। कलरमा अहिले मैले रातो राखिदिन्छु, हजुरले जस्तो पनि राख्न सक्नुहुन्छ है। यो प्लसमा जानु होला। र तपाईँहरूले यति कुरा के बुझ्नुपर्ने हुन्छ भने यो लेटर भन्ने लेखेको छ, लेटर भन्ने ठाउँमा क्लिक गरेको छु। लेटर भनेको ठाउँमा तपाईँले चाहिँ आफूले दिन चाहेको शुभकामनाहरू के छ, अब बर्थडेको लागि छ कि अथवा दसैँ तिहारको लागि के को लागि छ, अब होलीको होइन के को शुभकामना चाहिँ दिने अक्षर चाहिँ टाइप गर्नु होला। मैले चाहिँ अहिले अघि नै देखाएको जस्तै अर्को टाइप गर्न गइरहेको छु। मैले चाहिँ अहिले चाहिँ आउँदैछ होली आउँदैछ, त्यही भएर होलीको चाहिँ लेख्छु मैले। र हेर्नुहोस् है, अहिलेलाई लेख्छु HAPPY। ल है, ह्याप्पी होली मैले लेखिसकेको छु होइन। अब यो ह्याप्पी होली लेखेको यो अक्षरलाई हजुरले कुन फन्टमा, कुन चित्रमा, कुन केमा तपाईँलाई सजाउन मन लागेको छ, तपाईँलाई के इच्छा लाग्छ, कस्तो खालकोमा डिजाइन सो लाग्छ तपाईँलाई, राम्रो लाग्छ होइन, आकर्षक लाग्छ, त्यो आफूले छान्नु होला होइन। ल यसमा इमोजी भन्ने छ क्या, इमोजीमा गइसकेपछि हजुरले अब यहाँबाट यो अक्षर मात्रै नभएर मैले एट the rate मात्रै टाइप गरेँ अहिले है। र एट the rate मात्रै टाइप गर्दा नि यति राम्रो देखिन्छ हेर्नुहोस् है, एट the rate मात्रै गर्दा यति राम्रो देखिन्छ है। र यो एट the rate गरेको ठाउँमा हजुरले केलाई के गर्नु र काटेर यो किबोर्डको तल हुने छ यो चाहिँ अब यहाँ चाहिँ यसमा गएर फलफुलहरू हाल्न सक्नुहुन्छ क्या। मैले अहिले के हालेँ, स्ट्रबेरी हाल्छु है, स्ट्रबेरी कस्तो देखिँदो रहेछ है। ल मैले अहिलेलाई चाहिँ स्ट्रबेरी हालेँ, स्ट्रबेरी पनि म एउटै हाल्छु अहिले। ल टमाटर पनि हालिदिउँ, ल स्ट्रबेरी मात्रै हालिदिएँ। ल हेर्नुहोस् है, स्ट्रबेरीको अब ह्याप्पी होली भनेको यी स्ट्रबेरी पनि बनेको छ। र यसमा चाहिँ कलर अझै रातोमा रातो भयो अलि म्याच खाएन, यसमा गएर थिम्समा गएर हजुरले चाहिँ कलर चाहिँ चेन्ज गर्नु सक्नुहुन्छ। मैले अर्को कलर हालिदिन्छु। ल हेर्नुहोस्, जस्तो कलर मनपर्छ हजुरले थिम्समा गएर कलर हाल्न सक्नुहुन्छ। मैले चाहिँ अझै यस्तो राखिदिन्छु, जस्तो इच्छा लाग्छ हजुरलाई चाहिँ। अहिले यसलाई यस्तो राखिदिउँ। र यसमा गएर फेरि यसमा चाहिँ स्ट्रबेरीको ठाउँमा अरू पनि राखौँ होइन, अझै अरू राख्दा राम्रो हुन्छ होला। अहिले म चाहिँ फुल पनि राखिदिन्छु होला, कहीँ यसो फुल पनि खोज्छु मैले। हजुरलाई यसमा गएर जुन इच्छा लाग्छ त्यो राख्न सक्नुहुन्छ है। मैले चाहिँ अझै केही सर्च गरिरहेको छु मैले होइन, अझै म एउटा आफूलाई मनपर्ने टाइपको म खोज्दैछु होइन। हजुरले चाहिँ भ्यानहरूको पनि राख्न सक्नु, गाडीहरू होइन, तपाईँलाई के लाग्छ होइन, आफूलाई कस्तो कस्तो खालको के पठाउनु मन लागेको छ हजुरलाई। अब मिठाई चक्लेटहरू होइन, त्यहाँबाट पनि हजुरहरूले चाहिँ घडीको पनि बनाउन सक्नुभयो हजुरहरूले। अहिले म धेरै चाहिँ नगरौँ, अहिले मैले सामान्य हजुरहरूलाई मैले एउटा आफैले चाहिँ आफूलाई इच्छा लागेको बनाउँछु मैले, राम्रो ध्यान दिएर हेर्नु होला। ल अब साना साना केटाकेटीहरूको चित्रबाट पनि बनाउन सक्नुहुन्छ, टन्नै पाइन्छ यहाँ तल होइन। यसमा हेर्नुहोस्, अनि त्यसपछि यो लभको पनि गराउन सक्नुहुन्छ हजुरले। ल हेर्नुहोस्, यसको पनि बनाउन सक्नुहुन्छ हजुरले, टन्नै आकर्षक, सबभन्दा राम्रो यो लाग्यो मलाई होइन। अब हेर्नुहोस्, यहाँ HAPPY PPY happy HOLI Holi है, होली आएको छ। अनि त्यसपछि यो नराखेर अझै पनि तपाईँले चाहिँ अझै हेरौँ है, अझै आकर्षक टाइपको भेटिन सक्छ यहाँ। अहिले होलीकै समयमा, होलीकै सिजनमा अझै के राख्दा राम्रो होला होइन। अहिलेलाई चाहिँ लगभग यही राखौँ होला है, यही राखौँ। ल हेर्नुहोस्, यस्तो तरिकाले सजाएर हजुरले चाहिँ धेरै किसिमका राम्रो राम्रो किसिमका हजुरले चाहिँ सजाएर राख्न सक्नुहुन्छ। मैले अहिलेलाई यति नै देखाएँ र हजुरले अझै पनि यसलाई चाहिँ अझ खोजी खोजी राम्रो राम्रो कुराहरू सर्च गरेर यसमा गएर होइन, यस्तो पनि राख्न सक्नुहुन्छ हजुरले होइन, जे इच्छा लाग्छ है यस्तै राख्न सक्नुहुन्छ हजुरले, जे पनि राख्न सकियो। अब ह्याज ह्याज मात्रै राखे पनि हुन्छ कि, ह्याजको पनि बन्ने भयो। अब जुन चित्र राख्यो त्यही बन्छ होइन। अझै फुलको राख्दा राम्रो हुन्छ होला। ल गुलाबको राखिदिउँ। ल हेर्नुहोस्, गुलाबको राख्दा झनै राम्रो देखिएको छ हजुर। ल फेरि कता हराएको छ। ल यति गर्नुहोस् हजुरले चाहिँ केही नगर्नु होला, लेटर लेखेको ठाउँमा आफूले दिएर लेख्न चाहेको लेख्नु होला, शुभकामना के छ होइन। अब HAPPY happy TIHAR, ल तिहार पनि लेखिदिएँ मैले। ल ह्याप्पी तिहार। यहाँ एउटा चाहिँ इमोजीमा चाहिँ एउटा चित्र राख्नु होला, फुल फुल के छ होइन। त्यसपछि चाहिँ लेटरमा गएर चाहिँ हजुरले चाहेको शुभकामना के छ लेख्नु होला, यसरी बन्छ। र यति बनाइसकेपछि हजुरले चाहिँ के गर्नु होला, अब सामान्य यसमा जानु होला। यसमा गइसकेपछि कपी गर्नु होला के, यसरी दबाए पनि हुन्छ, सर दबाउनु होला, सिलेक्ट गर्नु होला, यसरी माथि जानु होला, सर तानिदिनुहोस् तल। अनि त्यसो यो कैँचीभन्दा यतातिर दुईवटा कोठा छ, यसलाई क्लिक गर्नु, यो कपी बटन हो र यत्तिकै मिनिमाइज गरिदिनुहोस्। र मिनिमाइज गरिसकेपछि आफूले चाहेको मेसेन्जरमा आफूले पठाउन चाहेको मेसेन्जर जानुहोस् र यहाँ गइसकेपछि सर्च बक्समा टाइप बक्समा गएर दबाउनुहोस् र पेस्ट गरिदिनुहोस् र सेन्ड गरिदिनुहोस्। ल हेर्नुहोस्, आकर्षक टाइपको यो यही यसैलाई म यसैलाई कसरी बनाउने भन्ने कुरा मैले चाहिँ सोचिरहेको थिएँ र सक्सेस भइसकेको छ। र मेरो भिडियोहरू हजुरले पनि यस्तै यस्तै राम्रो राम्रो डिजाइन बनाएर आफ्नो साथीहरूलाई चाहिँ मेसेन्जर सजाएर पठाउन सक्नुहुन्छ। यो सम्पूर्ण हजुरले काम गरिसकेपछि र मेरो भिडियो हेरिसकेपछि हजुरले चाहिँ मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है प्लिज साथीहरू।